क्रिस्चियन पत्रकार मित्रहरू र पास्टर अगुवाज्यूहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। सर्वप्रथम प्रभुलाई धन्यवाद होस् र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई म आभार प्रकट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। र आजको यो विषम परिस्थिति र विश्वले नै एउटा परिकल्पना नगरेको, नसोचेको जुन अवस्था अहिले तपाईँ हाम्रो सामु हामीले बेहोरिरहेको अवस्थामा यो कोभिड-19 को अवस्थालाई क्रिस्चियन समुदायको भूमिका के हुन सक्छ भन्ने जुन एउटा महत्त्वपूर्ण विषय र सन्दर्भलाई जोडेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। र म धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दा अघि नै पनि यहाँ धेरै कुरा हामीले सुनिसक्यौँ। यो कोभिड-19 जुन एउटा महामारी विश्वमै रहेका मानव जातिले बेहोरिरहनु परेको छ र यो अभ्यासलाई, यो चुनौतीलाई हामीले सरसर्ती हेर्दाखेरि फरक प्रकृतिका इतिहासहरू हामी पाउँछौँ। मण्डलीहरूलाई र क्रिस्चियन समुदायलाई, नेपालको मात्रै नभएर विश्वमै रहेका क्रिस्चियन समुदायलाई फरक खालका चुनौतीहरू, फरक खालका सतावटहरू र फरक खालका चाहिँ विभिन्न खालका अभ्यासहरू हामीले पाउँछौँ। तर यो चाहिँ बिल्कुलै संसारभरकै एउटा मानव जातिले चाहिँ नसोचेको परिकल्पना, मानव जातिले चाहिँ एउटा चाहिँ सोच्नै नसक्ने खालको जुन अवस्था, भयावह अवस्था सिर्जना भएको छ। र यसमा मैले पनि त्यही मत्ती 22को 37 पदलाई नै म दोहोऱ्याउन चाहन्छु। किन भन्दा परमेश्वरले बाइबलमा महान आज्ञा भनेर भन्नुभएको छ, सारा शक्ति, सारा समझले चाहिँ परमेश्वरलाई प्रेम गर र छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यो महत्त्वपूर्ण पद हो र यसलाई चाहिँ महान आज्ञा भनेर भनिएको छ। र यो महान आज्ञा यतिखेर हामीले राम्रोसित पहिलो कर्तव्य सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय र नेपालका मण्डलीहरूले पहिलो कुरा चाहिँ सारा शक्ति, सारा समझले परमेश्वरलाई प्रेम गर्ने भनेको के हो भन्दा परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरमाथि आशा गर्ने, परमेश्वरमाथि विश्वास गर्ने र परमेश्वरलाई नै आदर गर्ने। दोस्रो के हो भन्दा छिमेकीलाई आफूलाई झैँ प्रेम गर्ने। मैले यो किन दोहोऱ्याउन चाहन्छु भनेदेखि अब संसारका तपाईँले हेर्नुभयो भनेदेखि संसारका शासकहरू, संसारका शक्तिहरू र संसारका रुपियाँ पैसा हुने धनाढ्यहरू सबै कुराले हार खाइसकेका छन्। केवल येशू ख्रीष्टलाई विश्वास गर्ने र प्रभुलाई भरोसा गर्ने मान्छेहरूले मात्रै हार खाएको छैन। र जब जब विश्वमण्डली इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि, जब जब विश्वकै राजनीतिक अवस्थालाई हेऱ्यौँ भनेदेखि, जब संसारका शासकहरू असफल हुन्छन्, संसारका शासन सत्ताहरू र शक्तिहरू असफल हुन्छन्, त्यतिखेर मण्डलीको भूमिका बडो महत्त्वपूर्ण हुने गर्दछ। र अहिलेको अवस्था चाहिँ नेपालका मण्डलीहरूले मात्रै नभएर विश्वमै रहेका संसारका मानिसहरूले अब संसारको रुपियाँ पैसा माथिको भरोसा र संसारका शासकहरूको शक्तिको भरोसा माथि अब विश्वास टुटेको छ, गुमेको छ। केवल येशू ख्रीष्टमाथि भरोसा गर्ने र विश्वास गर्नेहरूको मात्रै मनोबल उच्च छ र हाम्रो भरोसा त्यही हो। र म दुईटा कुरामा जोड गर्न चाहन्छु। यो नेपाली क्रिस्चियनहरूले यो अवस्थालाई पहिलो कुरो हामीले प्रभुसँग भरोसा र प्रेम गर्ने, विश्वास गर्ने। दोस्रो कुरो के हो भन्दा छिमेकीलाई आफूलाई झैँ प्रेम गर्ने। यो प्रेम गर्ने अवस्था भनेको के हो भन्दाखेरि यो अवस्था भनेको प्रेम प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा प्रेम गरेर देखाउने समय हो। यो समय भनेको के हो भन्दा छिमेकीलाई हामीले जोसँग जे छ अहिले त्यो बाँडेर खाने, वास्ता गर्ने, हामीले प्रेम गर्ने यो समय हो। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हामीले राज्यसँग एक खालको समन्वयकारी भूमिका खेल्यौँ र यो एक खालको समन्वयकारी भूमिका भनेको के हो भन्दाखेरि कसरी चाहिँ हामीले सघाउनु राज्यसँग सहकार्य गर्न सक्छौँ। केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारमा हाम्रा राष्ट्रिय क्रिस्चियन महासङ्घको तहगत समितिहरूसँग हामीले समन्वय गर्ने काम गरेर आवश्यक भूमिका हामीले निर्वाह गर्दै आयौँ। र मैले यो किन भन्दैछु भन्दाखेरि अब नेपालको अवस्था अघि नै हामीले सुन्यौँ, कुन बेला कहिलेसम्म यो के हुन्छ भन्ने अवस्था छैन। नेपाली मण्डलीहरूले नयाँ अभ्यास गरिरहेका छन्। आज हामीले एउटा चाहिँ सँगै भेटेर प्रार्थना गर्ने, सङ्गति गर्ने अवस्था रहेको अवस्था छैन। त्यो नरहेको अवस्थामा बिल्कुल हामी घर घरमा प्रार्थना गर्ने र घर घरमा सङ्गति गर्न बाध्य छौँ। र मैले यो कुरो किन दोहोऱ्याउँदैछु भन्दाखेरि यो अवस्थालाई नेपाली क्रिस्चियन समुदायले झन् भरपुर रूपसित चाहिँ हामीले परमेश्वरसँग नजिक हुने र छिमेकीलाई चाहिँ प्रेम गरेर देखाउने यो समय आइपुगेको छ। यसमा हामी सम्पूर्ण नेपाली मण्डलीहरू, क्रिस्चियन सङ्घ संस्थाहरू हामी मिलेर अगाडि बढ्नु पर्दछ र म यही कुरा जोड गर्न चाहन्छु। राहतको कुरा छ, राहतको कुरा यो धेरै ठुलो भेग कुरा छ। यहाँनिर जस्तो हामीले 10 घर अथवा 50 घर, 100 घर, 500 घर दिएर हुनेवाला छैन। यो तपाईँको सिङ्गो मुलुकमा अहिले भन्ने हो भनेदेखि लगभग राज्यको आँकडालाई हामीले हेर्दाखेरि 30% मान्छे चाहिँ खान नपाउने अवस्थामा विहीन भएर बसेका छन्, रोजगार विहीन भएका छन्। यो अवस्थामा अब हामीले मण्डलीहरूले बढी वास्ता गर्ने, प्रेम गर्ने र हाम्रो जोसँग जे स्रोतहरू भ्याउँछ हामीले सहयोग गर्नुपर्ने बेला यो हो। र अर्को कुरो के हो भन्दा नेपाली क्रिस्चियन समुदायमाथि झन् ठुलो ठुलो चुनौती पनि आइलागेको छ। यो के हो भन्नुहुन्छ भन्दाखेरि देश एउटा सङ्कटमा परेको बेलामा, यो सङ्कटको परिस्थिति सिर्जना भएको बेलामा नेपाली क्रिस्चियन समुदायमाथि कसरी प्रहार गर्न सकिन्छ, कसरी दोष लगाउन सकिन्छ, कसरी दुःख दिन सकिन्छ भनेर त विभिन्न खालका क्रिस्चियन समुदायमाथि चाहिँ जुन खालको आक्रमण भइरहेको छ, तपाईँहरूलाई म एक दुई ठाउँको उदाहरण दिन चाहन्छु। जस्तो सुर्खेतको घटना हामीले हेर्न सक्छौँ, पोखराको पास्टर केशव आचार्यजीको घटनालाई हामीले हेर्न सक्छौँ। र मैले यो किन भन्दैछु भन्दाखेरि राज्य आफै पनि क्रिस्चियन समुदायलाई दुःख दिन लागेको अवस्था छ। यो देश एउटा सङ्क्रमणकाल अवस्थामा चाहिँ हामीले होसियारी हुनुपर्ने, चनाखो रहनुपर्ने कुरा के छ भन्दाखेरि यो मिडिया सम्पूर्ण म नेपालका मण्डलीहरूलाई म आह्वान गर्न चाहन्छु, यो मिडियाको क्षेत्रलाई हामीले सही कुरामा प्रयोग गरौँ। कुन कुरो मिडियामा भन्ने हो, कुन कुरो मिडियामा नभन्ने हो। प्रार्थना जस्तो व्यक्तिगत प्रार्थना गर्दा लाइभ गर्न जरुरी छैन, यो चर्चभित्रको सङ्गति गर्दाखेरि लाइभ गर्न जरुरी छैन। कुन कुरोले चाहिँ त्यो समाजलाई निर्माण गर्छ, समाजलाई प्रेम गर्छ र अहिलेको एउटा सङ्क्रमण कालमा चाहिँ निरुत्साहित एउटा चाहिँ यो एउटा के मेन्टल एउटा चाहिँ समस्या भइरहेको मान्छेलाई कसरी उत्साह पुर्याउन सकिन्छ, हामीले त्यस्ता वचनहरू मिडियामा हामीले बोल्नु पर्दछ। पास्टर केशव आचार्यजीको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घले धेरै त्यसका अनुभवहरू हामीले गऱ्यौँ, कहाँ के भएको रहेछ, के कारणले उहाँलाई थुनिएको रहेछ भनेर। उहाँको समस्या के थियो भन्दाखेरि धेरै जसो प्रमाणहरू के थियो भन्दाखेरि युट्युबमा बोलेका प्रमाणहरू उहाँले चाहिँ त्यो कुरो चाहिँ राज्यले त्यहाँका पुलिसले प्रमाणको रूपमा लिएको थियो। किन भन्दाखेरि जुन कुरा कतिवटा कुरा युट्युबमा हाल्नु जरुरी थियो या थिएन, त्यो हामीले मनन गर्नुपर्ने बेला आएको छ भने अर्को कुरा के हो भन्नुहुन्छ भन्दा नेपाली क्रिस्चियन समुदायमाथि केशव आचार्यजीको विषयमा एउटा कुरा जोड्न चाहन्छु। सर्वोच्च अदालतले चाहिँ जुन रिट त्यहाँ जानुभयो केही साथीहरू अलिक गम्भीर भएर सोचेर, अलिक गम्भीर भएर छलफल गरेर यो एउटा समुदायको चाहिँ अस्तित्व, पहिचान र अधिकारमाथि जोडिएको कुरा थियो। सर्वोच्च अदालतले त्यो रिट खारेज गरिदियो। त्यो नेपाली क्रिस्चियन समुदायको लागि त्यो धेरै ठुलो दुर्भाग्य र त्यो धेरै ठुलो च्यालेन्जको कुरा छ। किन भन्दाखेरि संविधानमा धर्म प्रचारको व्यवस्थै छैन भनिदियो सर्वोच्च अदालतले। यो नेपाली क्रिस्चियन समुदायको लागि धेरै दुःखदायी कुरा हो। त्यसले गर्दाखेरि मैले सम्पूर्ण नेपालका मण्डलीहरूलाई आह्वान गर्न खोजेको कुरा के हो भन्दाखेरि अब हामीले एकले अर्कालाई वास्ता गर्ने, मिडियामा बोल्दा मात्रै होइन, व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा क्रिस्चियन समुदाय बृहत एउटा एकता गरेर, एक भएर, एकले अर्कालाई प्रेम गरेर, वास्ता गरेर हामी मिलेर अगाडि बढ्नुपर्ने यो अवस्था आएको छ। र अर्को नेपालमा ठुलो चुनौती के भइरहेको छ भन्दाखेरि नेपालमा हामीले भन्दै गरेका छौँ 12,000 भन्दा बढी चर्चहरू छन्, तर ती 12,000 भन्दा चर्चहरूमा कति चर्चको चाहिँ आफ्नै भवन छ, आफ्नै बिल्डिङ छ, तर भाडामा भएका अधिकांश चर्चहरू अहिले समस्यामा छ, सङ्कटमा छ, अप्ठ्यारामा छ। यो अवस्था हामीले पहिचान गरेर चाहिँ ती मण्डलीहरूलाई हामीले सहयोग गर्नुपर्ने, वास्ता गर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि हामीले अहिले हाम्रो यो सङ्क्रमणकाल सँगसँगै हाम्रो अगाडि चुनौतीहरू पनि थुप्रै कुराहरू छन्, हाम्रो अगाडि यो अवसरहरू पनि छन्। अवसर भनेको के हो भन्दाखेरि प्रेम गर्ने, वास्ता गर्ने र परमेश्वरको जीवित वचनलाई मानिसहरूको बिचमा पुर्याएर उत्साह दिने यो अर्को अवसर पनि छ र यसलाई हाम्रो चुनौतीहरू पनि छ। त्यसले गर्दाखेरि सबै नेपालको मण्डली, सम्पूर्ण विश्वमा रहेका नेपाली भाषी मण्डलीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म आह्वान गर्न चाहन्छु। पहिलो कुरो हाम्रो प्रार्थनै हो, हामीले प्रार्थनै गर्नुपर्छ। हामी एक भएर प्रार्थना गर्नुपर्छ। परमेश्वरमा असम्भव भन्ने कुरा कुनै कुराको पनि छैन। किन भन्दाखेरि संसारका शासन व्यवस्थाहरू अन्त भएका छन्, इतिहासहरू अन्त भएका छन्, तर इतिहासमा मण्डलीहरू कहिले पनि अन्त भएका छैनन्। मण्डलीहरूको भूमिका चाहिँ सङ्कटको बेलामा मात्रै मण्डलीको भूमिका चाहिँ महत्त्वपूर्ण हुने गरेको हामीले इतिहासहरू पाउँछौँ। त्यसले गर्दाखेरि नेपालमा रहेका सबै मण्डलीहरूले हामीले एकले अर्कालाई वास्ता गर्ने, प्रेम गर्ने र सम्पूर्ण मिडियाको साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, के हो भन्दाखेरि तपाईँहरूले पनि कतिवटा कुराहरूलाई चाहिँ अरूलाई एउटा सन्देशै दिँदा पनि, मिडियाको क्षेत्रबाट दिँदा पनि पोजिटिभ खालको हामीले सन्देश दिन सकौँ, नम्बर 1। दोस्रो कुरो के हो भन्दाखेरि हात हातमा मोबाइल छ, अनि जसलाई जे बोल्न मन लाग्छ त्यही मोबाइलमा खिच्यो हालिदियो, त्यसको प्रभाव के पर्छ भन्ने कुरो कसैले पनि बुझेको छैन। त्यसले गर्दाखेरि त्यस्ता खालका अनावश्यक कुरा मोबाइलबाट चाहिँ एउटा चाहिँ भिडियो अपलोड नगर्न पनि म आह्वान गर्दछु र यो मिडियालाई सही सदुपयोग गरेर हामीले परमेश्वरको नजिक पुर्याउने र प्रेम वास्ता गर्ने समय आएको छ। म यही भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।